नमस्कार।
नमस्ते सबैलाई।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 470औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, हामीलाई कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्दै गर्नुहोला। धेरैजना साथीहरू त ड्युटी सकेर रुममा फर्किनु भएको छ होला, खाना बनाउने तयारी गरिराख्नु भएको छ होला, कोही साथीहरू बजार निस्किनु भएको होला, कोही साथीहरू आफ्ना घर परिवारजनका सदस्यहरूसँग कुराकानी गर्दै हुनुहुन्छ होला, कोही साथीहरू ड्युटीमै पनि हुनुहुन्छ होला, कोही ड्युटी जाने तयारीमा हुनुहुन्छ होला। मलेसियामा त झन्डै झन्डै आधा रात हुन लागिसक्यो, तैपनि हामीलाई कुरेर बस्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी आज आउँछ र आफ्ना जिज्ञासाहरू छन् भने राख्नुपर्छ भन्ने उद्देश्यले पनि कति साथीहरू बसिराख्नु भएको होला। तपाईँहरूका पनि केही जिज्ञासाहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ जल्दो बल्दो विषयकै कुराकानी गरौँ। हिजै मात्र नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, के नाम हो सर? नाम पनि बिर्स्यौँ, के भण्डारी? राजेन्द्र सिंह भण्डारी।
राजेन्द्र भण्डारी।
राजेन्द्र सिंह भण्डारीले यो फ्री भिजा फ्री टिकटको व्यवस्था चाहिँ खारेज हुनुपर्छ, यसले श्रमिकहरूलाई चाहिँ झन् धेरै ठुलो अप्ठ्यारो पारो भन्ने हिसाबका कुराकानीहरू गर्नुभएको थियो मन्त्रालयमा। र ती भिडियो, उहाँले बोल्नुभएका भिडियोहरू र उहाँले अभिव्यक्त गर्नुभएका अभिव्यक्तिहरूलाई आज सञ्चार माध्यमहरूले पनि स्थान दिएका थिए। तपाईँहरूको चाहिँ धारणा के छ होला यस विषयमा? के फ्री भिजा फ्री टिकट लागू हुनुपर्छ? हामी चाहिँ फ्री भिजा फ्री टिकट लागू हुनुपर्छ भन्नेमा छौँ, किनभने हामी अर्काको देशमा रोजगार गर्न जाने हो र रोजगारदाताले हाम्रा सम्पूर्ण खर्चहरू बेहोरेर हामीलाई आर्थिक भार नपारिकन रोजगारीमा लिएर जानुपर्छ भन्ने हाम्रो माग हो। 2072 सालमा तत्कालीन श्रम रोजगार तथा श्रम मन्त्री टेकबहादुर गुरुङले यो फ्री भिजा फ्री टिकटको नीति चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर लिएर आउनु भएको थियो र अहिले 10 वर्ष बितिसकेको छ र यो 10 वर्षको अवधिमा हो वैदेशिक रोजगारीका क्षेत्रमा व्यथिति बढेका छन्, श्रमिकहरू ठगिने क्रम बढेको छ। तर श्रमिकहरू ठगिने क्रम बढेको छ भन्दैमा, श्रमिकहरू ठगीमा परे भन्दैमा फ्री भिजा फ्री टिकटको नीति, यो व्यवस्था चाहिँ खारेज हुनु हुँदैन। यसलाई कसरी नियमन गर्ने हो? सरकारसँग नियमनकारी निकायहरू छन्, हैन, वैदेशिक रोजगार ऐन छ र त्यो ऐनमा टेकेर व्यवसायीहरूलाई काम गर्नुपर्छ र व्यवसायीहरूलाई चाहिँ त्यो ऐनमा टेकेर काम गराउनुपर्छ। अहिले मलेसिया लगायत केही देशहरूमा यो इथिकल रिक्रुटमेन्ट अर्थात् नैतिक भर्ना प्रक्रिया मार्फत केही कामदारहरू मलेसिया गएका छन्, मलेसिया लगायत अन्य देशहरूमा पनि जानुभएको छ, तर यो सङ्ख्या एकदमै न्यून छ। अन्य देशहरूमा पनि रोजगारदाताले कामदार लैजाँदाखेरि सम्पूर्ण शुल्कहरू चाहिँ बेहोरेर लैजाने व्यवस्था अन्य देशहरूमा पनि हुनुपर्छ। नेपाल सरकारले पनि यो श्रम सम्झौताहरू गर्दाखेरि यी कुराहरू राखेको छ र कति देशहरूले त्यसै गरी कामदारहरू लिएर जाँदै गर्दाखेरि बिच बाटोमै बसेर म्यानपावर व्यवसायीहरूले उताबाट सेवा शुल्क लिँदा लिँदै कम्पनीहरूसित पनि लिने र यता श्रमिकहरूसित पनि लिने लगायतका चाहिँ कारणले गर्दाखेरि श्रमिकहरू ठगीमा परिराखेका छन्। हो, राजस्व चुहावट एकातिरको पाटो रह्यो होला, तर त्यसो भनिरहँदाखेरि के वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको चाहिँ पीडालाई बुझ्नुपर्छ कि पर्दैन सरकारले? सधैँ व्यवसायीका मात्रै कुरा सुनेर हुँदैन। व्यवसायीहरू आफ्नै कारणले गर्दाखेरि यो व्यवसायीहरूको आफ्नै कारणले गर्दाखेरिको मारमा श्रमिकलाई किन पार्ने? म्यानपावर व्यवसायीहरूको चर्को अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि हुन आउने समस्याहरूलाई श्रमिकको टाउकोमा किन थोपार्ने, यो प्रमुख प्रश्न हो। म्यानपावर व्यवसायीहरू विदेशमा रहेका कम्पनीहरू रोजगारदाताहरूकोमा गएर त्यहाँका मन्दुब, हैन, पिआरओ अथवा त्यो जसले मानव संसाधन हेर्छन् त्यहाँका कर्मचारीहरूलाई प्रभावमा पारेर डिमान्डहरू किनेर लिएर आउने अनि त्यसको थुप्रो चाहिँ नेपाली श्रमिकहरूको टाउकोमा पार्नु चाहिँ अन्यायपूर्ण नै हुन्छ। त्यो भएको हुनाले सरकारले यदि यो व्यवस्था खारेज गर्ने भनेर भनिरहँदाखेरि यसलाई चाहिँ सच्याओस्, यसलाई कसरी नियमनकारी रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, राम्रा काम गर्ने म्यानपावर व्यवसायीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, होइन? वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ बजारीकरणका लागि सहयोग गर्ने हो भने दूतावास मार्फत कसरी गर्न सकिन्छ, इथिकल रूपमा नैतिक भर्ती प्रक्रियालाई प्रोत्साहन गर्ने, इम्प्लोयर पे प्रिन्सिपललाई प्रोत्साहन गर्ने कम्पनीहरूलाई दूतावासले पनि समयमै चिनेर कुनै कार्यक्रमहरू आयोजना गरेर त्यस्ता कम्पनीहरूलाई पनि सम्मान गर्न सक्यो भने अरू कम्पनीहरूले पनि त्यो प्रक्रिया सिक्ने थिए र काम गर्ने थिए। अलि धेरै बोलियो जस्तो छ यो विषयमा, अरू कुराहरू पनि आउँदै गर्छन्। तपाईँहरूको चाहिँ धारणा के हो? फ्री भिसा फ्री टिकट खारेज हुनुपर्छ कि यो व्यवस्था लागू हुनुपर्छ र अझ राम्रो नियम बनाएर व्यवस्थित रूपले यसलाई अगाडि बढाउने हो? कुनै कुरामा समस्या आयो भन्दैमा त्यो समस्या हटाउने होइन, त्यसलाई व्यवस्थित गरेर कसरी मिलाएर लैजान सकिन्छ, के गर्दा राम्रो हुन्छ, त्यतातिर पो सोच्ने पो हो कि। यी कुराहरू भए। खैर अब भने आफ्नै कुराहरू गरौँ। तपाईँहरूको श्रमको म्याद सकिएको होला, चेक गर्नुभएको छ? डोफेको वेबसाइटमा गएर श्रम स्वीकृतिको खोजी भनेर सर्च गर्नुभयो भने त्यहाँ अहिले वेबसाइट डोफेले, वैदेशिक रोजगार विभागको वेबसाइट डोफे अहिले केही परिमार्जित भएर आएको छ। त्यहाँ आफ्नो पासपोर्ट नम्बरहरू हाल्नुभयो भने त्यहाँबाट तपाईँले आफ्नो श्रम स्वीकृति भए नभएको, कहिले सकिँदैछ, सामाजिक सुरक्षा कोषको आइडी के हो लगायतका थुप्रै विषयहरू जान्न बुझ्न सक्नुहुनेछ, त्यहाँबाट थाहा हुन्छ। तपाईँलाई त सबै कुरा थाहा छ, श्रम आफै गर्न रिन्यू गर्न सक्नुहुन्छ होइन, कहिले सकिँदैछ पनि थाहा छ, तर तपाईँ नगै बस्ने, तपाईँसँगै बस्ने साथीहरूलाई यो विषयमा थाहा नहुन सक्छ, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ सिकाउनु होला। साथै सामाजिक सुरक्षा कोषको बारेमा केही जिज्ञासाहरू छन् तपाईँहरूसित भने लेखी पठाउन सक्नुहुनेछ। हामीले हिजो पनि एउटा स्ट्याटस हालेका थियौँ श्रमिक सञ्जालको फेसबुक पेजमा। सामाजिक सुरक्षा कोषसँग रहेर केही तपाईँहरूको समस्या छन्, गुनासा छन्, जिज्ञासा छन् भने लेखी पठाउन सक्नुहुनेछ भनेर लेखेको थियौँ। त्यहाँ थुप्रै साथीहरूले आफ्ना जिज्ञासाहरू राख्नुभएको छ। ती जिज्ञासाहरूलाई हामीले समेटेर राखेका छौँ। केही दिनपछि हामी सामाजिक सुरक्षा कोषको कार्यालयमा जानेछौँ र त्यहाँका सरहरूसित बसेर कुराकानी गर्नेछौँ तपाईँहरूको जिज्ञासाको बारेमा र त्यसको भिडियो बनाएर फेरि हामी सामाजिक सुरक्षा कोषको भिडियोहरू श्रमिक सञ्जालको फेसबुक पेज मार्फत हाल्नेछौँ। अर्को के विषय थियो अहिले चाहिँ ठ्याक्कै बिर्सेँ। कतार, तपाईँ कतारमा हुनुहुन्छ भने कतार स्थित नेपाली दूतावासले हलुका सवारी चालक एकजना मागेको छ। हलुका सवारी चालक साथै मेसेन्जरको पनि काम गर्नुपर्ने हुनाले पछिल्लो 2 वर्षदेखि तपाईँले अटो र म्यानुअल दुवै ड्राइभिङ जानेको हुनुपर्ने, कतारी लाइसेन्स कतारी भिजा भएका साथीहरू हुनुहुन्छ कतारमा र जागिरको खोजी गरिराख्नु भएको छ भने नेपाली दूतावास कतारमा भ्याकेन्सी खुलेको छ, तपाईँहरू त्यहाँ गएर आवेदन दिन सक्नुहुनेछ। यति भन्दै मसित चाहिँ आज धेरै अपडेटहरू छैनन्। हरि सर, के छ तपाईँहरूसित?
ल नमस्ते सबैलाई। महेश सरले धेरै कुरा भन्नुभयो, विशेष गरी यो फ्री भिसा फ्री टिकटको कुरामा चाहिँ हामी आज दिउँसो पनि डिस्कस गरेका थियौँ केही यही क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि। अब भइसकेको कुरालाई फेरि ब्याक भएको बडो यो लाजमर्दो किसिमको कुराहरू आइरहेको छ र भर्खरै यहाँ डाक्टर मिना म्यामले पनि हाम्रो यो लाइभलाई सेयर गर्दै लेख्नु भएको छ, यो फ्री भिसा फ्री टिकट चाहिँ खारेज होइन, यसलाई व्यवस्थित र अझै नियमबद्ध रूपमा लानुपर्छ भनेर एकदमै हाम्रो यो पहिलादेखिकै माग हो। जिरो रिक्रुटमेन्ट फी अथवा इम्प्लोयर पे प्रिन्सिपल होइन, अथवा यो जुन फ्री भिसा फ्री टिकट भनौँ, सबै कुराहरू करिब करिब नेपालले यो अङ्गीकार गरेर होइन साइन अप गरेर सुरु गरिएको छ। अब यसलाई ठ्याक्कै अलिकति व्यवस्थित बनाउनलाई नसकिरहेको अवस्थामा झन् यसलाई यो हट्ने कुराले चाहिँ बडो दुःखित बनाएको छ। अब हामी निरन्तर रूपमा अब यो कसरी के गर्न सकिन्छ यो विषयमा हामी लाग्नेछौँ भन्न चाहेँ। र अब कुवेततिरको कुराहरू छ एक दुईवटा, जस्तो कुवेत सरकारले यो ड्राइभिङ जुन ट्रायल गर्ने सिस्टमलाई पनि अलिकति कडा गर्दैछ, ड्राइभिङ लेनलाई अलिक कडा बनाउन लागि छ भने जुन ट्राफिक भाइलेसनका ट्राफिक नियमहरू उल्लङ्घन गर्नेहरूलाई चाहिँ धेरै जरिवाना हुने भनेर पनि भनिएको छ। त्यसकारण जो जो साथीहरू ड्राइभिङ भिसामा हुनुहुन्छ, जो जो साथीहरू ड्राइभिङ भिसामा जाने सोध्दै हुनुहुन्छ, ती अपडेटेड कुराहरूलाई लिनुहोला र विशेष गरी ट्राफिक रुल्सहरूलाई एकदमै तपाईँहरूले राम्रोसँग पालना गर्नुहोला, नत्र भने जुन गलत किसिमका लेनहरू प्रयोग गर्ने होइन, त्यो आफ्नो लेनभन्दा बाहिर जाने बित्तिकै त्यहाँ धेरै ठुलो फाइनहरू छ। सिट बेल्ट नबाल्नेदेखि ड्राइभिङ गर्दाखेरि मोबाइल चलाउनेदेखि यस्ता कुरामा एकदमै ख्याल गर्नुहोला भन्न चाहेँ। त्यस्तै गरी अहिले भर्खर एउटा मैले रिपोर्ट पढेको थिएँ, कुवेतको जुन यो निजी क्षेत्रमा चाहिँ 96% चाहिँ आप्रवासीहरू रहेको, 4% मात्रै कुवेतीहरूले काम गर्नुहुन्छ र 2025मा चाहिँ 32 लाख जति आप्रवासीहरू हुनुहुन्छ। भनेपछि यति धेरै वर्क फोर्सहरू चाहिँ आप्रवासीले चलिरहेको भनेर एउटा रिपोर्ट आएको थियो, जसले के देखाउँछ भने आप्रवासीहरूको यति धेरै के अरे उपस्थित हुँदाखेरि पनि जुन आप्रवासीहरूलाई जुन दिनुपर्ने जुन लेबर लका कुराहरू, रेस्पेक्टका कुराहरू चाहिँ अलिकति कमजोर भएकोले त्यो विषयमा चाहिँ विभिन्न विज्ञहरूको त्यो कमेन्टहरू पढ्दाखेरि पनि बडा गजब लागिरहेको थियो। त्यसकारण आप्रवासीहरूको सङ्ख्या बढिरहेको छ, समस्या जिउको त्यहाँ छ, तर समस्या बिस्तारै निराकरण हुनुपर्ने ठाउँमा समस्याहरू बढ्दै गइरहेको। जस्तो 2004मा हामी कुवेत जाँदाखेरि 2021सम्म बस्दाखेरि कहिले पनि हामीले एक्जिट पर्मिट लिनु परेन, अहिले एक्जिट पर्मिट चाहिँदैछ कुवेतमा। भनेपछि यो अलिकति मुभमेन्टलाई खुम्च्याइएको पनि छ। त्यस्तै अहिले नेपालले जुन free visa free ticket back लिएको छ नि, यो पनि त्यस्तै त्यस्तै भइरहेको छ कि हामी चाहिँ फरवर्ड जानुपर्ने ठाउँमा ब्याकवर्ड गइरहेका छौँ अथवा पछाडि फर्किरहेका छौँ। यी कुरामा एकदमै ख्याल गर्न हामीले चाहिँ सम्पूर्ण यो जुन नेपाल सरकार, श्रम मन्त्रालय भनौँ अथवा यही क्षेत्रमा काम गर्ने आप्रवासी क्षेत्रमा काम गर्ने सम्पूर्ण रिसर्चरहरू, लेखकहरू होइन, विभिन्न यो जुन काम गर्ने साथीहरूलाई चाहिँ हामी एकदमै अनुरोध गर्दछौँ। अर्को चाहिँ जस्तो कुवेतमा यो आप्रवासीहरू बसेको जुन क्याम्पहरूमा एकदमै ठुलो चेक जाँच चलिरहेको छ। विशेष गरी आफ्नो सिभिल आइडीमा एड्रेसहरू नहुँदा धेरै श्रमिक साथीहरूलाई समस्या परिरहेको, धेरै ठुलो फाइनहरू आइरहेको र केही कम्पनीहरूले चाहिँ जुन पहिला भत्किसकेको बिल्डिङको जुन हाउस नम्बरहरू हालेर युज गरेको हुनाले यो कुराले चाहिँ श्रमिकहरूलाई अझै समस्या परेको हुनाले त्यहाँको सरकारले विभिन्न ठाउँमा चेक जाँचहरू गर्ने अनि फाइनहरू गर्ने र करिब 100 जनाभन्दा बढीलाई पक्राउ गरिएको छ र उनीहरूलाई डिपोर्ट गर्ने भनेको छ। त्यसकारण आफू जहाँ बसिँदैछ आफ्नो सिभिल आइडीको पछाडिपट्टि जुन एड्रेस छ त्यो एड्रेस सही छ कि छैन हेर्ने, आफूलाई अरबिक आउँदैन भने कुनै टाइपिङ सेन्टरमा गएर हेर्ने अनि ती कुराहरू गर्न भनेर चाहिँ भनिरहेको छ। अनि भर्खरै त्यही रिपोर्टमा मैले पढेको थिएँ, जनवरीमा मात्रै 3500 जना आप्रवासीहरूलाई डिपोर्ट गरेको छ कुवेतले। एक महिनामा 3500 आप्रवासीहरूलाई डिपोर्ट गर्नु भनेको एकदमै धेरै ठुलो सङ्ख्यामा चाहिँ बढिरहेको छ। जस्तो अनडकुमेन्टेड स्टाटसमा बस्ने साथीहरू धेरै बढिरहनु भएको भन्ने कुराहरू आएको छ भने एउटा कम्पनीको भिसा लिएर अर्को कम्पनी काम गर्ने होइन, विभिन्न त्यहाँको कानुनले चाहिँ नगर भनेको कुराहरू गर्ने भावनाले धेरै त्यस्ता कुराहरूमा श्रमिक साथीहरूलाई चाहिँ समातिएको अथवा डिपोर्ट गरिएको भनेर भनिएको छ। एउटा अलिकति राम्रो जस्तो यो सधैँभरि हामी यो नराम्रा नराम्रा कुराहरू मात्रै गर्ने अथवा त्यहाँको कानुनले वर्जित गरेको कुराहरू गर्दाखेरि चाहिँ धेरै श्रमिक साथीहरू पर्नु भएको छ, धेरै नेपाली साथीहरू पनि पर्नु भएको छ। र त्यहाँको पामले, पब्लिक अथोरिटी अफ म्यान पावरले यो घरेलु कामदारको रूपमा काम गर्ने आप्रवासी श्रमिकहरूलाई चाहिँ केही सेवा सुविधा थप्नको लागि पहल गरेको भनेर आइरहेको छ। जस्तो एक वर्ष काम गरेपछि एक महिनाको जुन पेड पाउने अथवा एक महिनाको चाहिँ उहाँहरू एक्स्ट्रा पैसा पाउने। त्यसै गरी घरेलु कामदार रूपमा काम गर्ने श्रमिक साथीहरूले पनि आफ्नो ब्रेकको समयमा मोबाइलहरू युज गर्नु पाउने यस्ता कुराहरू आएका छन्, जुन एकदमै सकारात्मक कुराहरू हुन्। अनि जुन कुवेत सरकारले सम्पूर्ण आप्रवासीहरूलाई विशेष गरी यो जुन ट्राफिक रुल्स, भिसा सम्बन्धी रुल्सहरू चाहिँ उल्लङ्घन नगर्न भनेर बारम्बार अनुरोध गरिएको छ र विशेष गरी यो स्क्यामहरूमा पनि बच्न भनेर भनिरहेको छ। विभिन्न सोसियल मिडियाहरू, विभिन्न माध्यमबाट चाहिँ स्क्यामहरूमा धेरै श्रमिक साथीहरू परिरहेको कुराहरू आएका छन्। अब साउदी अरबको एक दुईवटा कुराहरू छ, जस्तो साउदी अरबमा एक्जिट भिसाको लागि एप्लाई गर्ने साथीहरूको एक्जिट पर्मिटहरू आएको लिस्टहरू आएको छ, तपाईँहरूले एम्बेसीको पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी दमाममा चाहिँ फेब्रुअरी 13 तारिक हुने जुन राहदानी वितरणको डिटेल्सहरू पनि त्यहाँ छ, तपाईँहरूले त्यहाँबाट हेरेर आफ्नो एरिया दमाम अथवा आसपासमा हुनेहरूले त्यसको सेवा लिन सक्ने भनिएको छ भने यो बुरैदा अल कसिममा पनि राहदानी नवीकरण र श्रमिक सचेतनाको कार्यक्रम हुँदैछ फेब्रुअरी 20 तारिककोमा।
तपाईँ त्यसको आसपास हुनुहुन्छ र त्यही तपाईँको आफ्नो राहदानी सम्बन्धी, एक्जिट पर्मिट सम्बन्धी विभिन्न काम छ भने त्यसको सेवा सुविधा लिन सक्नुहुन्छ। त्यसमा लिङ्कहरू राखिएको छ। र ओमनमा पनि के जानकारी छ भने 6 तारिक सलालामा चाहिँ यो श्रम सचेतना, राहदानी वितरण र अन्तर्क्रिया कार्यक्रमहरू हुँदैछ। तपाईँहरू सलाला अथवा त्यसको आसपासमा हुनुहुन्छ भने नेपाल एम्बेसीको पेजमा नम्बरहरू दिएको छ। यो यदि तपाईँहरू त्यो सलाला आसपासमा हुनुहुन्छ भने चाहिँ त्यसको सेवा लिन सक्ने भनेर भनिएको छ। र मलेसिया सरकारले यो कुनै पनि कन्ट्रीबाट, कुनै पनि देशबाट कामदारहरू ल्याउँदाखेरि त्यही सरकारसँग G2G गरेर मात्रै ल्याउने भनेर एउटा कुराहरू ल्याइरहेको कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। किनभने नेपाल त्यहाँ मलेसिया सरकारले चाहिँ विदेशी कामदारहरू भर्ती गर्दाखेरि सक्रिय मेन पावर अथवा एजेन्ट अथवा बिचौलियाहरूलाई हटाउने, गभर्मेन्टदेखि गभर्मेन्ट, अब जस्तो उदाहरणको लागि नेपाल सरकारले इपिएसमा पठाए जस्तै गरी जुन सरकारले चाहिँ सम्झौता गरेर ल्याउने भनेर यो नयाँ किसिमको कुराहरू आएका छन्, जुन चाहिँ एकदमै राम्रो पनि छ। किनभने बिचको एजेन्टहरूले पनि धेरै पैसाहरू लिएको भन्ने उहाँहरूको एउटा ठम्याइ पनि छ। वास्तवमा यी कुराहरूलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। अब विभिन्न कुराहरू त आउँछन् होला होइन, त्यसको प्रक्रियागत कुराहरू त, तर पनि यो चाहिँ राम्रो कुरा जस्तो लाग्यो मलाई। अनि मलेसियामा रहने साथीहरू जो अनडकुमेन्टेड अवस्थामा हुनुहुन्छ, जोसँग कागजपत्रहरू छैन, भागेर काम गर्नुभएको थियो भने तपाईँहरूलाई अझै पनि मलेसिया सरकारले मार्चसम्म घर फर्किने जुन सुविधा दिइरहेको छ, त्यसमा थोरै पैसा तिरेर लिगलाइज भएर फर्किन पाउनुहुन्छ। कुनै जरिवाना तिर्नु पर्दैन, तपाईँहरू धेरै जेल बस्नु पर्दैन, तर अब एउटा सिस्टम अथवा एउटा प्रोसेसबाट चाहिँ आउनुपर्ने हुन्छ भन्न चाहेँ। अहिले मसँग यति नै छ सर, अब अरू कुराहरू हामी फेरि डिस्कसन गरौँला।
हुन्छ हरि सर, धेरै धेरै धन्यवाद तपाईँलाई कुवेत लगायत अन्य देशहरूको जानकारी हामीलाई प्रदान गर्नुभयो। कुवेतमा हामीले बारम्बार भनिराखेका छौँ, तपाईँहरू कहाँ बस्नुभएको छ त्यो एड्रेसहरू, घरको एड्रेसहरू चाहिँ अपडेट गरेर बस्नुहोला होइन। अहिले नक्कली एड्रेसहरू राखेर बस्दाखेरि पनि भोलि तपाईँहरूलाई चाहिँ समस्या आइपर्न सक्छ। हामी जुन देशमा छौँ त्यो देशको श्रम, त्यो देशको के अरे कानुन होइन, रीति रिवाज र संस्कृतिको चाहिँ हामीले सदैव पालना गर्नुपर्छ। हामीले गर्दै पनि आएका छौँ, तर कतिपय कुराहरू अन्जानवश अथवा थाहा नहुँदाखेरि पनि हामीले चाहिँ ठुलो समस्याहरू चाहिँ भोगिराखेका छौँ, भोग्नुपर्ने अवस्था आइलाग्न सक्छ। त्यो भएको हुनाले तपाईँहरू कुन एरियामा, कुवेतका साथीहरू चाहिँ कुन एरियामा बस्नुहुन्छ, त्यो एरिया र कहाँको त्यो घरमा आफू बसेको घरको ठेगानाहरू चाहिँ सही छ कि छैन, ती कुराहरू अपडेट गर्दाखेरि चाहिँ यो फेक हरू चाहिँ डकुमेन्टहरू बनाएर चाहिँ अपडेट नगर्नु होला, जे हो त्यही गर्नु होला। कम्पनीले अकोमोडेसन दिएको छ, कम्पनीको अकोमोडेसनमा बसिराख्नु भएको छ भने त खासै फरक नपर्ला, कम्पनीहरूले पनि अपडेट गरिराखेका हुन्छन् होला। तर कम्पनीभन्दा बाहिर बसिराख्नु भएको छ, आफ्नै खर्चले बसिराख्नु भएको छ भने चाहिँ त्यतातिर पनि ध्यान दिनु होला। अर्को चाहिँ कुवेतको के अरे कुवेतमा घरेलु श्रमिकका लागि पनि केही नियमहरू चाहिँ सहज बनाइएको रहेछ। एक वर्ष काम गरेपछि एक महिनाको पारिश्रमिक सहितको तलब दिनुपर्ने भनेर भनिएको छ। ब्रेकको समयमा चाहिँ मोबाइलहरू चलाउन पनि उनीहरूलाई चाहिँ दिनको लागि भनेर भनिएको छ। त्यो एकदमै सराहनीय चाहिँ काम हो, किनभने हामी काम गर्ने श्रमिकहरूका पनि आफ्नै समस्या हुन सक्छन्। घर परिवार लगायतका अन्य व्यक्तिहरूसँग कहिलेकाहीँ यो ड्युटीमै रहेको समयमा चाहिँ इमर्जेन्सी पर्दाखेरि सम्पर्क नहुने लगायतका समस्याहरूबाट केही हदसम्म भए नि पार लगाउन सकिन्छ होला। हाम्रो एउटै बानी चाहिँ के खराब हो भने ड्युटीको समयमा टिकटक लाइभ गरिदिने होइन, निषेधित क्षेत्रमा गएर फोटो भिडियो खिचेर पोस्ट गरिदिने, यी र यस्ता कुराहरूले गर्दाखेरि चाहिँ समस्या आइराखेका छन्। त्यतातिर पनि सजग रहनु होला। हाम्रा धेरैजना साथीहरूले कुवेत सरकारले उपलब्ध गराउँदै आएको सेल्टरको बाहिर सेल्टरमा गएर चाहिँ लाइभ बस्ने, भिडियोहरू बनाएर पोस्टहरू गर्ने, सोसल मिडियाहरूमा पोस्ट गर्ने गरेपछि अहिले नेपालीहरूका लागि चाहिँ त्यो कुवेत सरकारले उपलब्ध गराएको सेल्टर बन्द भएको भनेर सुन्नमा आएको छ होइन। यस्ता गतिविधिहरू चाहिँ नगरौँ, आफूलाई समस्या परेको छ भने सम्बन्धित निकायमा जानकारी गराउँ होइन। कानुनले वर्जित गरेका कुनै पनि किसिमका कामहरू होइन त्यहाँ चाहिँ नगरौँ भनेका कुराहरू नगरौँ। त्यहाँ प्रष्टै कतिपय ठाउँमा त लेखिएको हुन्छ mobile photo video not allowed भनेर भनिएको छ, त्यस्तो ठाउँमा चाहिँ मोबाइल निकाल्ने, फोटो खिच्ने, हालिदिने होइन, त्यस्ता कामहरू चाहिँ गतिविधिहरू चाहिँ कदापि नगरौँ। अर्को कुरा चाहिँ हामी जहाँ काम गर्न गएका छौँ त्यहीँ काम गरौँ।
होइन? यदि अन्त काम गर्न जानुपर्ने स्थिति आइलागेमा पनि तपाईँलाई तपाईँको कम्पनीले डकुमेन्टहरू बनाएर एनओसी दिएर अथवा डकुमेन्टहरू बनाएर नै अर्को ठाउँमा चाहिँ काम गर्न पठाउँछ होला, त्यो भने ठिकै छ। नत्र आफ्नो मन खुसीले कम्पनी राम्रो परेन, यहाँभन्दा अन्त राम्रो कमाइ हुन्छ लगायतका समयका प्रलोभनमा परेर चाहिँ ड्युटी काम चाहिँ अन्त गएर काम चाहिँ नगरौँ। यदि तपाईँलाई नेपालबाट पठाउँदाखेरि भने बमोजिमको काम सेवा सुविधाहरू तपाईँले प्राप्त गरिराख्नु भएको छैन भने आफूलाई पठाउने म्यानपावर एजेन्सीहरूलाई सम्पर्क गरेर उनीहरूलाई आफ्ना समस्याहरूको बारेमा अवगत गराउने, साथै उनीहरूले सुनेनन् भने विदेश स्थित नेपाली नियोगहरूमा श्रम सहचारीहरू हुनुहुन्छ, उहाँहरू भनेको वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई केही गाह्रो साह्रो पऱ्यो भने उनीहरूका गुनासाहरू सुन्ने र त्यसलाई सम्बोधन गर्ने को लागि भनेर राखिएको हुन्छ, उहाँहरूसित सम्पर्क गर्ने। यदि उहाँहरूसँग पनि हामीले चाहिँ सम्पर्क गर्न सकेनौँ भने आफ्ना घर परिवारका सदस्यहरूलाई भनेर वैदेशिक रोजगार विभागको कार्यालय छ ताहाचलमा, त्यहाँ गएर आफूलाई पठाउने म्यानपावर एजेन्सीको बारेमा लेखेर निवेदन दिने, उक्त म्यानपावरले तपाईँलाई कुन कम्पनीमा पठायो ती सम्पूर्ण विवरणहरू चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। त्यहाँ निवेदन दिनुभयो भने वैदेशिक रोजगार विभागले त्यो म्यानपावरलाई सोध्छ, छलफलको लागि बोलाउँछ र तपाईँलाई के भएको हो, तपाईँको समस्या समाधानका लागि अल्टिमेटम दिन्छ। र त्यो अवधिमा पनि केही गरेन, तपाईँको समस्या समाधान भएन भने म्यानपावरलाई चाहिँ जवाफदेही बनाएर नेपाल झिकाउनु पर्ने हो भने तपाईँलाई नेपाल झिकाउनको लागि सहजीकरणको काम पनि उनीहरूले गरिदिनुहुन्छ। त्यो भएको हुनाले केही समस्याहरू छन् भने काम छोड्ने होइन, काम गर्दै गर्ने, तर आफ्ना परिवारका सदस्यहरूलाई भनेर उजुरी गर्ने। अहिले कल सेन्टरको नम्बरहरू पनि छ होइन, तपाईँले फेसबुकहरू चलाउनुहुन्छ त्यहाँ पनि भेट्न सक्नुहुन्छ। गुगलमा गएर श्रम रोजगार के अरे कल सेन्टर, डोफे कल सेन्टर भनेर हाल्नुभयो भने पनि त्यहाँ नम्बरहरू भेट्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो लगायतका माध्यमहरूबाट पनि हामीले आफ्ना समस्याहरू राख्न सक्छौँ। स्वास्थ्यमा समस्या आयो, भाषागत समस्या छ, अब अस्पताल जाउँ, अरबी पनि आउँदैन, अङ्ग्रेजी पनि आउँदैन, हिन्दी अलिअलि भन्दा जान्दिनँ भन्ने लाग्छ भने पनि तपाईँले कल सेन्टरमा फोन गर्न सक्नुहुन्छ। त्यहाँ कल सेन्टरमा वीर अस्पतालमा विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बिहानको समयमा 10 बजेदेखि 5 बजेसम्म उहाँहरूले फोन उठाउनुहुन्छ। तपाईँको समस्याको बारेमा उहाँहरूलाई फोन गरेर आफ्ना समस्याहरूको बारेमा राख्न सक्नुहुन्छ। त्यो बाहेकको समयमा पनि तपाईँहरूले वाट्सएप मार्फत आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्य अवस्था हेरेर उहाँहरूले औषधिहरू प्रेसक्राइब गर्नुहुन्छ नजिकको, अनि त्यसपछि के गर्नुपर्ने हो थप फर्दर स्टेपको लागि पनि उहाँहरूले तपाईँहरूलाई चाहिँ बोलाइदिनुहुन्छ, के अरे जानकारी गराइदिनुहुन्छ। यति भन्दै अब सुषमा म्यामतिर लागौँ। सुषमा म्यामसित पनि केही कुराहरू होलान्।
हस्, thank you so much Maheshwar sir, Hari sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा आज हरि सर र महेश्वर सरको अपडेट नै लामो भइसक्यो, मेरो पालो अलिकति ढिलो आएको छ, त्यही पनि ठिकै छ। अब युएको केही अपडेटहरूतर्फ अघि बढौँ। युएको नेपालको महावाणिज्य दूतावासबाट दूतावाससँग सम्बन्धित विषयहरूमा चाहिँ सम्पर्क गर्नका लागि भनेर यो महावाणिज्य दूतावासले सम्पर्क नम्बर साथै श्रमिकका गुनासोहरू वाट्सएपमा राख्नका लागि, मागपत्र प्रमाणीकरणका लागि, त्यसै गरी राहदानी नवीकरण साथै कागजात प्रमाणीकरण सोधपुछका लागि भनेर वाट्सएप नम्बरहरू उपलब्ध गराएको छ। यदि यहाँहरूले अझै पनि नेपाली राजदूतावासको त पक्कै पनि फेसबुक पेजहरू फलो गर्नुभएको छ होला, तर महावाणिज्य दूतावास अलिकति ढिलो युएमा इस्टाब्लिस भएको हुँदाखेरि यहाँहरूलाई जानकारी छैन भने यो नेपाली महावाणिज्य दूतावास दुबईको पनि हजुरले चाहिँ फेसबुक पेज फलो गर्नुहोला। त्यहाँ पनि जानकारी सूचनाहरू आइरहेको हुँदाखेरि समय समयमा त्यहाँका अपडेटहरू पनि लिनका लागि भनेर नेपाली दूतावासबाट पनि जानकारी गराइएको छ। यसै गरी दुबईमा बस्ने एक रेसिडेन्टले लागु पदार्थ ओसार प्रसारमा संलग्न भएका, संलग्न मात्रै भन्दा पनि उनले चाहिँ बाहिर जाने क्रममा इमिग्रेसनमा नै यो लागु पदार्थहरू पक्राउ परेको र त्यस अवस्थाले गर्दाखेरि युएई 1 लाख दिराम जरिमाना साथै उक्त व्यक्तिलाई 10 वर्षसम्म जेल सजाएर 10 वर्ष जेल सजाएपछि चाहिँ कन्ट्री डिपोर्ट गरिने भनेर पनि दुबईको कोर्टले चाहिँ जानकारी गराएको छ। हामीले बार बार विभिन्न हाम्रा लाइभहरूमा पनि जानकारी गराउँदै आइरहेका छौँ। युएमा मात्रै नभएर मध्यपूर्वमा नै यस्ता घटना केसहरू आइरहेका हुन्छन्। हरि सरले कुवेतका लागु पदार्थ सम्बन्धीका केसहरू धेरै सेयर गरिरहनु भएको हुन्छ। यस कारणले गर्दाखेरि हामीले सदैव एकदमै सतर्क हुनुपर्छ। कहिलेकाहीँ त अन्जानवश अरूको कारणले गर्दा पनि हामी फस्न सक्छौँ। यसो हुँदाखेरि सामानहरू लाने क्रममा पनि के कस्ता सामानहरू हुन् भनेर चेक जाँच गरेर मात्रै लानको लागि पनि अनुरोध गरिन्छ। यसै गरी सोसल मिडिया सम्बन्धीको जानकारी पनि अस्ति भर्खरै युएमा आएको छ। त्योभन्दा अगाडि पनि हामीले सेयर गरेका थियौँ, त्यही पनि अपडेटेड केही रुलहरू आएको छ। यो सोसल मिडियामा कसैलाई दुर्व्यवहार र मानहानि गरिएका यसरी गरिएमा, कोही व्यक्तिले रिपोर्ट गरेमा या त सोसल मिडियाको थ्रुबाट पनि यसरी चाहिँ नियगमन भएर चाहिँ पक्राउ गरिएमा उक्त व्यक्तिलाई युएई 5 लाख दिरामसम्म जरिवाना हुन सक्ने भनेर पनि जानकारी आएको हुँदा हामीले कोही पनि व्यक्तिलाई केही पनि समस्याहरू भएमा पनि उक्त व्यक्तिको चरित्र हत्या गर्दै जथाभावी उक्त व्यक्तिलाई मानहानि गर्दै चाहिँ स्ट्याटसहरू सोसल मिडियामा पोस्ट गरियो र उक्त व्यक्तिले कम्प्लेन गरेको अवस्थामा, रिपोर्ट गरेको अवस्थामा या त सोसल मिडियाकै थ्रुबाट पनि यसरी जानकारीहरू प्राप्त भएमा चाहिँ उक्त व्यक्तिलाई 5 लाख युए दिरामसम्म जरिवाना लाग्ने हुँदा हामीले यस्तो कुराहरूमा पनि एकदमै सतर्क रहेर अघि बढ्नुपर्ने हुन्छ। केही सानातिना कुराहरूमा मनमुटाव भएमा, समस्याहरू भएमा, लेनदेनका केसहरूमा पनि केही कुराहरू भएमा चाहिँ हामीले सम्बन्धित निकायहरूसँग कुराहरू राखेर र प्रक्रियागत रूपमा चाहिँ अगाडि कानुनी रूपमा अघि बढ्यो भने सहज हुनेछ र यसरी जथाभावी हामीले मानहानि गरियो भने चाहिँ आफैलाई समस्या पर्ने हुँदा यस्ता विषयहरूमा पनि एकदमै सतर्क रहनुपर्ने हुन्छ। यसै गरी रसल खैमा प्रहरीको जानकारी अनुसार अब धेरैजना हामी युएमा बस्ने साथीहरूले चाहिँ ड्राइभिङ लाइसेन्स लिएका हुन्छौँ। हामी पेसागत कामको लागि भयो, व्यक्तिगत कामको लागि पनि सवारी साधनहरू चलाइरहेका हुन्छौँ। यसरी सवारी साधन चलाइरहँदाखेरि हामीले प्रत्येक वर्ष चाहिँ आफ्नो सवारी साधनलाई रिन्यू गर्नुपर्ने हुन्छ। अनि यसका लागि चाहिँ कार इन्सुरेन्स स्किम भनेर चाहिँ सोसल मिडियामा स्क्यामरहरूले सस्तोमा चाहिँ कार इन्सुरेन्स स्किमहरू भनेर राखिएको र त्यसकै लहलहमा लागेर चाहिँ धेरै व्यक्तिहरूले आफ्नो पैसाहरू गुमाउनु भएको र विभिन्न कानुनी झन्झटहरूमा पनि फसिरहेको हुँदा यस्ता अहिले हामीले अब विभिन्न फ्रडका केसहरू, फाइनेन्सियल केसहरूमा त हामीले सेयर गरिरहेका हुन्छौँ। हुँदाहुँदै यसरी सवारी साधनका विषयहरूमा पनि, कार इन्सुरेन्सका विषयमा पनि अहिले समस्याहरू बढ्दै गइरहेको, स्क्यामरहरू चाहिँ एकदमै बढी फैलिरहेको हुँदाखेरि हामीले चाहिँ अनलाइन कामहरू गर्दाखेरि पनि कुनै पनि कामहरू अनलाइनबाट रिन्यू गर्नुपर्ने भएमा चाहिँ एकदमै सतर्क रहेर अघि बढ्नका लागि भनेर रसलखेमा प्रहरीले चाहिँ रेसिडेन्ट्सहरूलाई एकदमै सतर्क गराइराखेको छ। हजुरहरूले पनि कार इन्सुरेन्स गर्नुपर्ने छ भने हजुरहरू सम्बन्धित इमिरेट्समा हुनुहुन्छ भने त्यहाँको इमिरेट्समा आरटिएमा गएर सम्बन्धित निकायहरूमा, कार्यालयहरूमा गरेर बुझेर मात्रै गर्नुहोला। अब अनलाइनमा विभिन्न स्किमहरू ल्याइएको हुन्छ जसमा चाहिँ एडभर्टाइज गर्दै विभिन्न डिस्काउन्टहरू भयो, अनि यसरी चाहिँ मार्केटिङ गरिरहेको भरमा मात्रै नपर्नु होला। हामीलाई कानुनी झमेला साथै फाइनेन्सियल लस पनि हुनसक्छ भनेर पनि जानकारी गराउन चाहन्छु। यसै गरी युएईको अस्ति 54औं नेसनल डे राष्ट्रिय दिवसका अवसरमा चाहिँ 267 जना नेपाली कैदीहरूलाई आममाफी दिएका कारण नेपाली राजदूतावास अबुधाबी साथै नेपाल सरकारले पनि युएई सरकारप्रति एकदमै खुसी हुँदै आभार तथा कृतज्ञता प्रकट गरेको भनेर आज यो नेपालको महावाणिज्य दूतावासबाट पनि जानकारी आएको थियो। एकदमै यो खुसीको कुरा रहेको छ। अब धेरै केसहरू समस्याहरूमा परेका नेपालीहरूलाई समय समयमा युएमा हुने गरेका यस्ता विभिन्न राष्ट्रिय दिवसहरू भए, विभिन्न त्यहाँका ईदहरू भए, यस्ता अवसरहरूमा चाहिँ आममाफी दिँदै आएका समाचारहरू हामीले सुन्दै पनि आइरहेका छौँ। यसै गरी यदि यहाँहरूले राहदानी नवीकरणका लागि दिनुभएको छ भने पनि समय समयमा नेपाली राजदूतावास अबुधाबी युएईको फेसबुक पेज साथै नेपाली महावाणिज्य दूतावासको फेसबुक पेज पनि चेक गरिरहनुहोला। अस्ति भर्खरै यो जनवरी 31 तारिक फुजेरा इमिरेट्समा चाहिँ घुम्ती शिविर, राहदानी नवीकरण तथा श्रमिक सचेतना कार्यक्रम गरिने भनेर हामीले समाचारहरू पनि सम्प्रेषण गरेका थियौँ। नेपाली दूतावासको पेजबाट, कन्सुलेटबाट पनि जानकारी सेयर गरिएको थियो। तर फुजेरा इमिरेट्समा सेवाग्राहीको सङ्ख्या चाहिँ एकदमै न्यून भएका कारणले 31 जनवरीमा हुनुपर्ने यो घुम्ती शिविर कार्यक्रमलाई चाहिँ स्थगित गरिएको र आगामी डेट अहिलेसम्म कन्फर्म नगरिएको भनेर पनि जानकारी आएको छ। यदि यहाँहरूले जनवरी 31 तारिकका लागि चाहिँ घुम्ती शिविरका लागि इनरोलमेन्ट फर्म भरेर अगाडि नै गर्नुभएको थियो भने उहाँहरूको लागि भनेर यो कन्सुलेटबाट जानकारी पनि गराइएको छ। यदि यहाँहरूलाई पाएक पर्ने समयमा 31 जनवरीसम्म आफूले इनरोलमेन्ट फर्म भर्नुभएको छ राहदानी नवीकरणका लागि भने चाहिँ जुन समयमा यहाँहरूलाई सहजता हुन्छ त्यो समयमा कन्सुलेट भिजिट गरेर पनि राहदानी नवीकरणका लागि चाहिँ दिन सक्नुहुनेछ भनेर पनि जानकारी गराइएको छ। यति नै अपडेटहरू रहेका छन् युएका, साथै साथीहरूका प्रश्न जिज्ञासाहरू हामी लिँदै अघि बढ्नेछौँ। हस् त, thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई युएईको अपडेटको लागि। अहिले पछिल्लो समय अनलाइन मार्फत स्क्याम गर्नेहरूको सङ्ख्या एकदमै बढिराखेको छ। नयाँ नयाँ ट्रिक लगाएर ठग्ने गिरोहहरू एकदमै सक्रिय छन्। तसर्थ यो एकदमै तपाईँहरू सबै साथीहरू चाहिँ जोगिन चाहिँ एकदमै जरुरी छ। कहिलेकाहीँ हाम्रा मोबाइलहरूमा म्यासेजहरूमा चाहिँ फिसिङ लिङ्कहरू पठाइएका हुन्छन्, त्यो शङ्कास्पद लिङ्कहरू चाहिँ खोल्दै नखोल्नु होला, नचिनेका व्यक्तिहरूले पठाएका। विशेष गरी म्यासेजमा बैङ्कको अलर्ट भनेर होइन, अथवा त्यहाँको सरकारी निकायहरूको चाहिँ म्यासेज भनेर पठाउने पनि एकदमै गर्छन्। अझ कतारमा त पुलिसको ड्रेस लगाएर भिडियो कल गरेर स्क्याम गर्ने मान्छेहरू पनि व्यापक छन्। कुवेतमा पनि एकदमै छ यो गिरोह, यस्तो टाइपको गिरोहहरू कहाँ बसेर गर्छन्। अब नम्बर पुलिसको ड्रेस लगायो, पछाडिपट्टि एउटा ब्यानर राख्यो होइन, अनि त्यसपछि तिनीहरूलाई चाहिँ तेरो अकामा देखा, मोबाइल यसै गरी देखा भनेर चाहिँ लगाउँछन्। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो अकामा नम्बरहरू ट्र्याक त्यो राख्ने अनि ट्र्याक गरेर गर्छन्। अनि मोबाइल नम्बर भन् भन्छन्, ओटिपी आएको छ त्यहाँ भन् भन्छन् होइन, यो भेरिफिकेसनको लागि। यी यावत कुराहरू चाहिँ गरेर ठग्ने गिरोहहरू पनि एकदमै सतर्क बढेका छन्। त्यतातिर एकदमै सतर्क रहनुहोला। थुप्रै साथीहरूले थुप्रै पैसा गुमाइसक्नु भएको छ। त्यो भएर तपाईँलाई बैङ्कबाट फोन आउँछ भने पनि तपाईँलाई मोबाइल मार्फत मोबाइलमा फोन गरेर तपाईँहरूको विवरण माग्दैन, कार्यालयमै भिजिट गराउँछ। टेलिकम्युनिकेसनका अफिसहरूबाट फोन आउँछ भने पनि तपाईँलाई कार्यालय भिजिट अथवा नजिकको स्टोरमा गएर भिजिट गर भनेर भन्छ। तपाईँलाई फोन मार्फतै सम्पूर्ण कुराहरू गर्दैनन्। गभर्मेन्टका निकायहरूले पनि तपाईँलाई बोलाउनु पर्यो भने कार्यालयमै बोलाउने हो, फोन गरेर गर्दैन। त्यो यदि कसैले फोन गरेर धम्क्याउने ओर्ने गर्छ भने तपाईँले नजिकैको प्रहरी चौकीमा अथवा चाहिँ फोन गरेर यो नम्बरबाट यसरी मलाई स्क्याम ठग गरिराखेको छ के हो भनेर थप कुराहरू सोध्न सक्नुहुनेछ। तपाईँ नडराइकन बोल्नुहोस्, डराउनै पर्दैन। आफूलाई समस्या परेको छ र आफ्नो समस्या राख्न जाँदै हुनुहुन्छ भने निर्धक्क साथ नडराइकन जानुहोला। तपाईँलाई भाषागत समस्या छ भने अलिकति आफूभन्दा बोल्न सक्ने साथीलाई लिएर जान सक्नुहुनेछ। त्यसरी अगाडि बढ्नुहोला। अब चाहिँ कमेन्टतिर पनि लागौँ हाम्रा थुप्रै साथी।
कमेन्टभन्दा पहिला सर, कमेन्टभन्दा पहिला मैले आजको दुईवटा इन्सिडेन्टलाई सेयर गर्न चाहेँ छोटकरीमा।
हुन्छ सर, प्लिज।
युएईमा रहनुभएको साथीहरूलाई एउटा जानकारी अथवा यो रियल घटना हो, यसलाई अन्यथा नलिदिनु होला। र विशेष गरी यो वाट्सएप ग्रुपहरू बनाएर विभिन्न भिडियोहरू सेयर गरेर हेरेको आरोपमा 10 देखि 15 जना नेपालीहरूलाई पक्राउ गरिएको रहेछ। र उहाँको फ्यामिली आज मैले वैदेशिक रोजगार बोर्डमा भेटेको थिएँ र उहाँहरूलाई चाहिँ यो साइबर क्राइम अन्तर्गत 8 महिनाको कारावास अनि त्यहाँबाट डिपोर्ट। र उहाँहरूको केस भनेको चाहिँ जुन त्यहाँ हेर्न निषेध गरेको जुन अश्लील जुन भिडियोहरू चाहिँ यो वाट्सएप ग्रुप बनाएर सेयर गरेर हेरेको केस। त्यसकारण सुन्दा एकदमै इजी अथवा सुन्दाखेरि केही पनि होइन जस्तो फिल होला होइन, तर यो एकदमै रियल कुरा हो। र जुन 8 महिनासम्मको जेल, त्यसपछि रिपोर्ट, उहाँहरू फेरि राम्रो कम्पनी हुनुहुँदो रहेछ। अब त्यो मात्रै होइन, मलेसियामा पनि, मलेसियाको अर्को केस छ, उहाँसँग आइडी छ, उहाँ 8 वर्षदेखि काम गर्नुहुन्थ्यो, एकदमै सुपरभाइजर लेभलमा काम गर्नुहुन्थ्यो, तर तरकारी किन्न जाँदाखेरि आइडी नलिकन जानुभएछ र उहाँहरू अहिले जेलमा हुनुहुन्छ, 3 महिनादेखि जेलमै हुनुहुन्छ। यस्तो पनि अवस्था छ। त्यसकारण सम्पूर्ण श्रमिक साथीहरूलाई आफ्नो आइडीहरू जहिले पनि क्यारी गर्दै हिँड्न र त्यहाँको कानुनले चाहिँ वर्जित कुराहरू गरेका कुराहरू नगर्न चाहिँ हामी एकदमै अनुरोध गर्छौँ। यो खास सुन्दा सामान्य लागे पनि आफ्नो आइडी हो, बोकेर नहिँड्दा हेर्नुहोस् त कति समस्या। उहाँ फेरि 8 वर्षदेखि काम गर्नुहुन्थ्यो कुनै एउटा कम्पनीमा सुपरभाइजर रूपमा। अब अहिले उहाँहरू ठुलो समूहमा चाहिँ तरकारी मार्केटबाट छापा हान्दाखेरि जोसँग चाहिँ आइडी छैन उहाँहरू सबैलाई लिएर गयो, यसरी लगिन्छ। त्यसकारण अलिकति सचेत रहन चाहिँ हामी अनुरोध गर्दछौँ।
पक्कै पनि हरि सरले भने जस्तै युएमा पोर्न साइटका भिडियोहरू जथाभावी ग्रुपहरू बनाएर सेयर गर्दाखेरि त्यहाँको प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर अहिले जेलमा राखेको छ होइन। त्यो भएको हुनाले तपाईँहरू पनि यस्ता चाहिँ भिडियोहरू जथाभावी सेयरहरू नगर्नु होला होइन। कतिपय देशहरूमा त भिपिएन पनि अन गर्न चाहिँ बन्देज गरिएको छ। त्यो भएको हुनाले तपाईँहरू चाहिँ एकदमै सुरक्षित रहनुहोला, सजग भएर बस्नुहोला। कानुनले निषेध गरेका कुनै पनि गतिविधिहरू नगरौँ। हामी रोजगारका लागि गएका हौँ, रोजगारी गरौँ। कम्पनीले दिएको तोकिएको समयमा कम्पनीले दिएको जिम्मेवारी पुरा गरौँ। पैसा छिटो कमाउने लोभमा होइन, रक्सी लगायतका घरेलु मदिरा उत्पादन गरेर बेचेको आरोपमा कुवेतमा कति नेपालीको ज्यान गयो, कति नेपालीहरू चाहिँ डिपोर्ट भएर फर्किए, कति जेलमै हुनुहुन्छ, कानुनी सजाय भोगेर बसिराख्नु भएको छ। यस्ता अवैधानिक र अनैतिक क्रियाकलापमा कोही पनि सहभागी नहुँ। तपाईँलाई कसैले यस्ता क्रियाकलाप गर्न उस्काउँछ भने त्यस्ता व्यक्तिहरूको विरुद्ध पुलिस केस गरिदिनुहोस्, दूतावासलाई जानकारी गराउनुहोस् होइन, आफूभन्दा पुराना साथीहरूलाई गर्नुहोस्। त्यस्ता गिरोहहरूबाट चाहिँ सकेसम्म टाढै रहनुहोस् भन्दै अब चाहिँ कमेन्टहरूतिर लागौँ होला। राजकुमार सरले अघि नै कमेन्ट गर्नुभएको थियो, धेरैजना साथीहरू मेरो कमेन्ट कुन बेला पढ्नुहुन्छ होला भनेर पनि आइराख्नु भएको होला।
राजकुमार सरले सम्पूर्ण साथीहरूमा नमस्कार भन्नुभएछ। नमस्कार सर, आराम कुशल हुनुहुन्छ होला। राजकुमार सरले फ्री भिजा फ्री टिकट लागू हुनुपर्छ भन्नुभएको छ। अवश्य पनि सर। शङ्कर प्रसाद सरले नमस्ते टु अल भन्नुभएको छ। नमस्ते। गुड्डु राईजीले एसएसएफको ओरिजिनल आइडी कहाँ र कसरी पाइन्छ भनिदिनु पर्यो, प्रिन्ट गरेको मान्दैन ओरिजिनल माग्छ भन्नुभएको छ।
हो, यो चाहिँ अब प्रिन्ट गरेकै लिएर जानु भनेर सामाजिक सुरक्षा कोषको ऊ छ। यसको ओरिजिनल कपी कहाँ यो वितरण छैन, इमेल मार्फत यो अटो जेनेरेट भएर तपाईँहरूले जुन इमेल राख्नु भएको छ त्यही इमेलमा जाने व्यवस्था हो। यो सम्बन्धी थप कुराकानी हामी तपाईँको यो समस्या लिएर पनि हामी जानेछौँ। त्यसभन्दा अगाडि चाहिँ गुड्डु राईलाई के अनुरोध गरेँ भने तपाईँलाई कुन हस्पिटलले यो एसएसएफको ओरिजिनल आइडी लिए भनेर भनेको हो, हामीलाई इनबक्स गरिदिनु भयो भने हामीले चाहिँ सामाजिक सुरक्षा कोषमा जाँदाखेरि त्यो हस्पिटलको नामै तोकेर यो हस्पिटलले चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताहरूलाई चाहिँ यसरी चाहिँ सेवा सुविधा दिएको छैन, यो सम्बन्धी तपाईँहरूले के गर्नुहुन्छ भनेर हामी प्रश्न राख्न हामीलाई सजिलो हुन्छ। कृपया सामाजिक सुरक्षा कोषको लागि यो हामीलाई प्रश्न पनि भयो र कुन हस्पिटल हो त्यो चाहिँ जानकारी गराइदिनु भयो भने हामीलाई सजिलो हुने थियो।
उहाँले फेरि अनि यो एसएसएफमा जम्मा गरेको पैसा कहिले र कसरी निकाल्ने भनिदिनुहोस् न भन्नुभएको छ।
यो सामाजिक सुरक्षा कोषमा विभिन्न योजनामा पैसाहरू चाहिँ बाँडफाँड भएर बचत भएर बसेको हुन्छ। हामीले गरेको योगदानको रकमहरू एउटा पेन्सन योजनामा गएको रकमहरू चाहिँ हामीले 60 वर्ष उमेर पुगिसकेपछि हामीले त्यहाँबाट प्राप्त गर्न सक्छौँ भने अरू चाहिँ योजनाहरूको रकमहरू पनि केही समय पुगिसकेपछि तपाईँले निकाल्न मिल्ने केही पैसाहरू छ, केही विशेष सापटीहरू लिन मिल्छ, सापटीहरू भनेर पनि लिन मिल्छ। त्यसका लागि चाहिँ सामाजिक सुरक्षा कोषले निश्चित एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्डभित्र चाहिँ हामी रहनुपर्छ। तपाईँले थप बुझ्न मन लागेको खण्डमा सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर हेर्नुभयो भने धेरै कुराहरू थाहा पाउनुहुन्छ।
सदस्य कुसिङजीले good evening sir and ma'am, के नेपालबाट साउदी जानको लागि पिसिसी नभएसम्म जान नपाइने हो र? मेरो पिसिसी नबनेको कारणले म हजुरहरू समक्ष यो क्वेसन गर्दैछु प्लिज भन्नुभएको छ।
पिसिसी बन्नलाई त यत्रो समय त लाग्नु नपर्ने हो। तपाईँ अब नयाँ जान खोजिराख्नु भएको छ, पुलिस रिपोर्ट बनाउन खोजिराख्नु भयो भने त पुलिस रिपोर्ट त एकैछिनमा बन्नुपर्ने चिज हो। नागरिक एप चलाउनुहुन्छ तपाईँले, नागरिक एपबाटै पनि प्रहरी रिपोर्ट चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, त्यहीँबाट तपाईँले आफ्नो पुलिस रिपोर्ट निकाल्न सक्नुहुन्छ।
Finally, it's Candy Cat. But the mistake is, in the very next scene, it's Peppa who comes first, and after Peppa, it's Candy Cat.
को कहाँ गयो?
But how's this possible? Moments ago, we literally saw Candy Cat entering last. And that's not all. When the kids were showing Emily where to hang her coat, we can see Munch and her
राजकुमार सरले जुन कम्पनीले आउने जाने भाडा, टिकट, भिजा दिन सक्दैनन् त्यस्तो कम्पनीमा स्यालेरी महिना महिनामा पाउने ग्यारेन्टी कसरी लिने होला भन्नुभएको छ।
एकदम राम्रो क्वेसन गर्नुभयो सर, यो पनि एकदम जायज कुरो हो होइन। हामी अर्काको कम्पनीमा काम गर्न जाने, हामीले हाम्रो पैसा ऋण गरेर पैसा तिरेर जाने भन्ने हुँदैन। रोजगारदाताले हामीलाई ससम्मान रूपमा हामीलाई चाहिँ लिएर जानुपर्छ भन्ने नै माग हो हाम्रो।
सूर्य नेउपानेजीले फ्री भिजा भन्दा पनि मिनिमम बेसिक स्यालेरी 50K नभई पठाउन नपाउने चाहिँ गर्नुपर्छ भन्नुभएको छ।
एकदमै यो अहिलेको महँगीमा हामी घर परिवारभन्दा टाढा गएर कमाउँदै गर्दाखेरि हाम्रा सरकारी संयन्त्रका प्रतिनिधिहरू जसले चाहिँ दुई देशबीच श्रम सम्झौताहरूका ड्राफ्टहरू गर्नुहुन्छ, ती कुराहरू चाहिँ आज अहिले गर्दै गर्दा अबको 5 वर्ष अथवा 7 वर्षसम्मको पछाडिलाई हेरेर चाहिँ गर्दाखेरि अझ राम्रो हुन्थ्यो होला। किनभने यी श्रम सम्झौताहरू होइन चाहिँ वर्षै पछि पनि हुँदैनन्, अनि कुनै देशहरूले सदाशयता देखायो भने बेलैमा नवीकरण उनीहरूले नै गरे भने बढायो भने हो, नत्र चाहिँ त्यसैलाई टेकेर आधार बनाएर चाहिँ बसिराखेका हुन्छन्। त्यो भएर तपाईँले सूर्य सरले एकदमै राम्रो क्वेसन के अरे राम्रो कुरा उठाउनु भएको छ। फ्री भिजा फ्री टिकट पनि लागू हुनुपर्छ र न्यूनतम स्यालेरी घर परिवारबाट टाढा गएर कमाउन गएको एउटा मान्छेले, एउटा व्यक्तिले, एउटा श्रमिकले कमाउने पैसा न्यूनतम पनि 50,000 भन्दा चाहिँ माथि नै हुनुपर्छ त्यो अहिलेको महँगीमा जस्तो लाग्छ।
भूपाल रेग्मीजीले नमस्ते सबैजनामा, म दुबईदेखि हेर्दैछु, नमस्ते भन्नुभएको छ। नमस्ते भूपालजी, आराम हुनुहुन्छ होला, धेरै पछि आउनुभयो लाइभमा। मतलस परमजीले hi sir please help me भन्नुभएको छ। उहाँले केही समस्याहरू सेयर गर्न खोज्नुभयो जस्तो छ।
उहाँ चाहिँ साउदी अरबमा म फसेको छु, मलाई उद्धार गरिदिनु होला भनेर भन्नुभएको छ। यादव सर, तपाईँको के समस्या हो, कहिले जानुभएको थियो, तपाईँको सम्पर्क नम्बर हामीलाई वाट्सएप के अरे हामीलाई यो ग्रुपमा यो श्रमिक सञ्जालको पेज मार्फत इनबक्स गरेर पठाइदिनु भयो भने हामी तपाईँलाई सम्पर्क गर्ने थियौँ र तपाईँको समस्याको बारेमा थप अपडेट लिएर तपाईँलाई के कसरी हामीले सहयोग गर्न सक्थ्यौँ त्यो बारेमा जानकारी गराउने थियौँ। कृपया हामीलाई तपाईँको साउदी अरबमा रहेको नम्बर, त्यहीँको साउदीकै नम्बर छ भने ठिक छ, तपाईँलाई कुन नम्बरमा सम्पर्क गर्न सकिन्छ, तपाईँले सम्पर्क गर्न सकिने नम्बर हामीलाई इनबक्स गरिदिनु होला।
सरोज नेपालजीले सबैमा नमस्कार, हाल दुबईबाट, सबैले आफ्नो ख्याल गर्नुहोला, नियमको पालना गर्नुहोला भन्नुभएको छ। एकदमै thank you so much Sarojji. Harikrishna सरले डाक्टर मिना पौडेल म्यामले फ्री भिजा फ्री टिकट रोजगारदाताले बेहोर्ने हो, यसलाई खारेज होइन, व्यवस्थित गर, नियमन गर सरकार, श्रमिक नठग्ने मेन पावर कम्पनीले फ्री भिजा फ्री टिकटमा श्रमिक पठाइरहेका छन् भनेर म्यामले लेख्नुभएको कुरालाई उठाउनु भएको छ। Thank you so much Mina ma'am, हजुरले एकदमै राम्रो कुरा उठाउनु भएको छ। दितालजीले जय होस् नमस्ते भन्नुभएको छ। नमस्ते।
नमस्ते सर, नमस्ते।
सरोज नेपालजीले युएईको लेबर सम्बन्धी समस्या हुँदा यो नम्बरमा सम्पर्क गर्नु भनेर उहाँले चाहिँ 80084 भनेर चाहिँ सम्पर्क नम्बर पनि दिनुभएको छ। Thank you so much Sarojji.
मोहरेको सम्पर्क नम्बर हो जस्तो लाग्छ मलाई, सायद युएईमा रहनुभएको छ। तपाईँले समयमै तलब सुविधा पाउनु भएको छैन, कम्पनीले चाहिँ आफ्नो कन्ट्र्याक्ट पेपरमा लेखिए भन्दा फरक काम अनि बढी काम लगाइराखेको छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ है यो नम्बरमा।
तिलक प्रधानजीले नेपालबाट श्रम स्वीकृति लिएर आउनेहरूलाई एसएसएफको बारेमा अधिकांशलाई थाहा नै छैन रहेछ। यसबारे श्रम गर्दा नै सम्पूर्ण जानकारी दिनुपर्ने हो, तर सम्बन्धित व्यक्तिले त्यसमा पनि ध्यान दिएको देखिएन। यसबारे ध्यानाकर्षण गराइदिनु होला भन्नुभएको छ।
हो, वैदेशिक रोजगारीमा जान खोजिराख्नुभएका अधिकांश श्रमिक साथीहरूले पनि यो बारेमा जानकारी नै राख्नुहुन्न। विदेश जाँदै गर्दाखेरि तपाईँहरूका आफन्तहरू, साथीहरू कोही विदेश आउँदै हुनुहुन्छ भने श्रम गरेको पासवर्ड के राखिदिनु भएको छ, सामाजिक सुरक्षा कोषको पासवर्ड के राखिदिनु भएको छ भनेर माग्नुपर्छ होइन। हामीले चाहिँ धेरै साथीहरूलाई जानकारी गराउँछौँ, यो नम्बरहरू माग्नुहोस्, केवाइसी अपडेट आफै गर्नुहोस्, आफ्नै नम्बरहरू, सम्पर्क नम्बरहरू राख्नुहोस्, आफ्नै इमेल आइडीहरू राख्नुहोस् ताकि भोलि केही परिहालेको खण्डमा ती इमेलहरूमा चाहिँ रिकभर गर्न सजिलो होस्।
केवाइसी चाहिँ भेरिफिकेसन गरेर राख्नुहोस् भनेर नै हामीले चाहिँ धेरै साथीहरूलाई सम्झाउने बुझाउने पनि गर्छौँ। उहाँहरू विदेश कुन बेला उड्न पाइन्छ भन्ने चाहिँ चक्करमा रहेर यी कुराहरूलाई चाहिँ अलिकति ध्यान नदिएको हो कि जस्तो चाहिँ हामीलाई पनि भान हुन्छ।
सरोजीले महावाणिज्य दूतावासको काम साह्रै राम्रो लागेको छ, छिटो छरितो भन्नुभएको छ। उहाँले युएईको बारेमा बताउनु भएको छ। हजुर, एकदमै राम्रो काम भइरहेको छ अहिले पछिल्लो अवस्थामा। कैलाश पशुपतिजीले गुड भनेर भन्नुभएको छ। Thank you so much. लाइभलाई good भन्नुभएको होला सायद हामीले दिएको जानकारीहरूलाई। धितालजीले दुबई भिजिट भिसाको लागि पहिला $500 देखाउनु पर्ने, अहिले चाहिँ $1000 देखाउनु पर्ने भन्ने रहेछ, त्यो हो र? र अर्को कुरा भिजिट भिसामा गएर काम गरेर उतै बस्ने पनि देखियो, त्यो कति सहजता हुन्छ होला भन्नुभएको छ।
ल तपाईँ सुषमा म्यामलाई केही कुराहरू आइडिया भयो जानकारी दिनु होला, केही छ तपाईँलाई?
हजुर, अब यो भिजिट भिसामा त हामी जानु भनेर भन्दैनौँ होइन। अब हजुर आफ्नो घुम्ने प्रयोजनको लागि, घुमफिरको लागि त नयाँ देश, नयाँ वेशभूषा, नयाँ रहनसहन, हरेक कुराहरू जान्नको लागि घुम्न जानु एकदमै राम्रो हो। घुमेर फर्किने प्रयोजनको लागि जानुहुन्छ भने हजुर जान सक्नुहुन्छ, तर कामकै लागि भनेर एकदमै अब यहाँबाट भिजिटमा पनि विभिन्न समस्याहरू बेहोरेर जानुहुन्छ र सम्बन्धित देशमा पुगिसकेपछि पनि हामीले धेरै ठुलो समस्याहरू भोग्नुपर्ने हुन्छ। एक त अब हामीले यहाँबाट श्रम गरेर नगइसकेपछि पछि उक्त देशमा आउने बिचमा आउने समस्याहरूमा पनि सम्बन्धित निकायहरूको सहज सपोर्ट नरहने हुँदाखेरि थप हामीले समस्याहरू बेहोर्नुपर्ने हुन्छ। र हजुरले यो दुवै भिजिट भिसाको लागि पहिला $500 देखाउनु पर्ने र अहिले $1000 देखाउनु पर्ने भन्ने रहेछ भन्नुभएको छ होइन। यसको चाहिँ अहिले पछिल्लो अपडेट के छ पछि म हजुरहरूलाई चाहिँ त्यसको हेरेर बताउने छु है त।
बेला बेलामा नेपाल सरकारले भिजिट भिसामा जानेहरूको लागि भनेर चाहिँ नियम ऐन नियमहरू यो नियमहरू परिवर्तन गरिराखेको हुन्छ। पहिला चाहिँ यो डलर $500 देखाउनु पर्ने भनेर भनिएको थियो। अहिले भिजिट भिसालाई अझ सजिलो पनि एक हिसाबले सजिलो पनि बनाइएको छ। युएईमा त अहिले भिजा नै निकाल्नलाई एकदमै गाह्रो छ होइन, भिजा निकाल्नै पनि एकदम गाह्रो छ भनेर सुन्नमा आएको छ। थप बुझेर तपाईँलाई यो विषयमा हामी जानकारी गराउनेछौँ। हरि सरले यो जानकारी तपाईँलाई दिनुहुनेछ है त।
शिव पौडेलजीले नमस्कार, म कुवेतबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much Shivji. साथै मैले यहाँ हजुरलाई जानकारी गराएँ होइन, धेरैजना साथीहरूले चाहिँ यो अहिले हामीले युएई सरकारले जब नेपालमा चाहिँ यो जेनजीको आन्दोलन भयो त्यसपछि चाहिँ पुलिस रिपोर्ट अनिवार्य रूपमा हुनुपर्नेछ भनेर गरेको छ होइन। त्यसको लागि पनि अनि प्रोसेसहरू रहेका छन्। धेरैजना साथीहरू चाहिँ यहाँनिर नेपालमा रहेको युएई एम्बेसीमा गइरहनु भएको छ। म स्वयं पनि अस्ति आफ्नो केही डकुमेन्टेसनको लागि गएको थिएँ, तर त्यहाँबाट चाहिँ अहिले यो ठमेलमा रहेको छाया सेन्टर भन्नेमा चाहिँ यो युएई एम्बेसीबाट गरिने सम्पूर्ण कामहरू गरिरहेको छ। र यदि यहाँहरू पनि कुनै पनि डकुमेन्टेसनको कामहरू भयो, पुलिस रिपोर्टहरूको लागि काम गर्न युएईको लागि जान लाग्दै हुनुहुन्छ भने चाहिँ ठमेलमा रहेको छाया सेन्टरमा गएर प्रोसेस गर्न सक्नुहुनेछ। त्यहाँ पनि डाइरेक्ट गएर काम एकैछिनमा नबन्दो रहेछ, अलिकति समय लाग्छ र 1 बजे नै त्यहाँनिर कार्यालय बन्द हुने, प्रोसेसिङहरू कामहरू नहुने। र अहिले चाहिँ यो बिएफएस भन्छ, त्योबाट पनि हामीले चाहिँ यदि हामीलाई अस्वस्थ भएको अवस्थामा जानकारी लिएर त्यहाँबाट लाग्ने शुल्कहरू तिरेर पनि यो प्रोसेसहरूको कामहरू गर्न सकिनेछ। कतिपय साथीहरूले चाहिँ समयमा यो डकुमेन्टहरू नभएका कारण पनि समयमा बाहिर जान नसकिरहेको अवस्था पनि हामीले देखिरहेको हुँदा हजुरहरूले चाहिँ यस्ता जानकारीहरू लिएर जानुहुनको लागि पनि म जानकारी गराउन चाहन्छु। सुरज सुवेदी सरले धेरै राम्रो अपडेट भन्नुभएको छ। Thank you so much Suraj sir. के छ अनि नयाँ नौलो हजुरको हालखबर, काम के कस्तो चल्दैछ? अनलाइन स्क्यामबाट be careful all of us भन्नुभएको छ। एकदमै अहिले यो स्क्यामका कुराहरू त धेरै छन्, हामीले हरेक कुरामा जोगिनुपर्ने हुन्छ। सानु छेत्रीजीले म दुबईबाट भन्नुभएको छ। Thank you सानुजी। हो र भन्नुभएको छ, मैले केही अपडेटहरूको बारेमा होला। सुरज सरले thanks for providing good information भन्नुभएको छ। Thank you so much sir. Grijesh कहरजीले नमस्कार सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते। हेमन्त वाग्लेजीले राम्रो कार्यक्रम चेतनामूलक भन्नुभएको छ। Thank you so much हजुरको साथ सपोर्टको लागि।
सुरज सुवेदी सरले please follow the page and share this live to your friends भन्नुभएको छ। एकदमै हजुरहरू जति पनि हाम्रो लाइभमा जोडिनु भएको साथीहरू हुनुहुन्छ, यहाँहरूले हजुरको साथीहरूलाई चाहिँ यस लाइभलाई सेयर गरिदिनु भयो भने धेरैजना समक्ष चाहिँ हाम्रो लाइभ पुग्ने थियो र कतिपय साथीहरूलाई साना साना समस्या इन्फर्मेसनहरूबाट जानकारी नभइरहेको हुँदा, वञ्चित हुँदाखेरि पनि धेरै समस्या बेहोर्नु पर्ने हुँदा सानो सपोर्टले पनि उहाँहरूलाई राहत मिल्नेछ भन्ने हामीले ठानेका छौँ। सञ्जय कामतजीले ग्रिटिङ म्याडम सर भन्नुभएको छ। Thank you Sanjayji. Suresh राजजीले एउटा मेन पावरबाट विदेश जान भनेर मेडिकल गरी फेरि अर्कै मेन पावरबाट जान आँटेको छु, के पहिलेकै मेडिकल रिपोर्टबाट जानलाई मेडिकलले डिजिटल रिपोर्ट दिन्छ? कति दिनको हुन्छ मेडिकल रिपोर्ट, जानकारी मिल्ने भए भन्नुभएको छ।
यो चाहिँ 3 महिना, कुनैले चाहिँ 3 महिनासम्मकोलाई भ्यालिड मान्छ होइन, अनि कतिले चाहिँ अब कमिसनकै चक्करमा पनि यहाँ हुँदैन फेरि गरेर आउनुहोस् पनि भन्नेहरू पनि हुन्छन्। खास गरी एकचोटि गरेको मेडिकल रिपोर्टको चाहिँ 3 महिनासम्मको चाहिँ भ्यालिड हुने भन्ने छ क्यारे सिस्टम। एकचोटि 1141 श्रमाधानको कल सेन्टर 1141मा पनि फोन गरेर बोल्न सक्नुहुन्छ।
विशेष गरी यसमा यस्तो छ होइन, यसमा एकदम क्लियर कुरा के छ भने जस्तो उहाँले ए भन्ने मेन पावरबाट कुवेतको लागि एप्लाई गर्नुभयो अनि मेडिकल गर्नुभयो, फेरि बी भन्ने कम्पनीबाट कुवेत नै जानुहुन्छ भने चाहिँ 3 महिनाभित्र त्यो मेडिकल रिपोर्ट यदि दियो भने काम लाग्यो। तर अब उहाँ कुवेत होइन कतार जाने हुन्छ अथवा साउदी अरब जाने हुन्छ भने फेरि हुँदैन। त्यसको केही केही देशहरूको फरक पनि छ मेडिकल कुराहरू। त्यसकारण 3 महिना हो नर्मल्ली। अब मेन पावरसँग पनि सल्लाह गर्ने र मेडिकलबाट पनि सल्लाह गर्ने, अनि ठ्याक्कै महेश सरले भने जस्तै मेडिकलमा पनि अलिकति कमिसनको कुराहरू छन् होइन, ती कुराहरू चाहिँ एकदम ख्याल गर्नुहोस्। 3 महिनाभित्र चाहिँ आफू उडिसक्नुपर्ने हुन्छ, त्यस्तो छ खास सिस्टम चाहिँ।
सञ्जय कामतजीले आज मैले टाइपिङ सेन्टरमा बुझेअनुसार भिजिटमा आएकोले पनि श्रम गर्न मिल्छ भन्नुभयो, यो के कस्तो हो, कृपया विस्तार गरिदिनु होला भन्नुभएको छ।
यो चाहिँ श्रम वैधानिकरण भनेर नेपाल सरकारले को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम वैधानिकरण भनेर लिएर आएको छ लिएर आउनलाई। तर त्यसमा पनि यो 2024 को कहिलेसम्मको छ ठ्याक्कै डेट चाहिँ मैले बिर्सेँ, त्योभन्दा अगाडि हो 2024 को सेप्टेम्बर अगाडि
2024को सेप्टेम्बरसम्म, सेप्टेम्बर 6 तारिक हो।
चाहिँ पुगेका साथीहरूको मात्रै हो, त्योभन्दा यता आएकाहरूको चाहिँ होइन। अब उनीहरूले सेटिङ गरेर यताउतिको आधारमा गरिदिन्छन् भन्ने चाहिँ ठ्याक्कै त्यो चाहिँ हामीलाई थाहा भएन सर है। ल राम्रो कुरा।
सरोज नेपाल सरले पुलिस रिपोर्टको लागि निशुल्क सहजीकरण गरिदिनेछु, तर श्रमिक सञ्जालको सदस्य बनेको हुनुपर्नेछ भन्नुभएको छ। Thank you so much Saroj sir.
ल साथीहरू कोही हुनुहुन्छ वैदेशिक रोजगारीकै सिलसिलामा हुनुहुन्छ अनि पुलिस रिपोर्ट चाहिएको छ भने चाहिँ हाम्रो सरोजजीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुने भयो है। श्रमिक सञ्जालका साथीहरूलाई सरोज सरले निःशुल्क रूपमा सहजीकरण गरिदिने भनेर भन्नुभएको छ।
नरेन्द्र बुढाथोकीजीले नमस्कार सर म्याम भन्नुभएको छ। नमस्ते।
हजुर नमस्ते। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीमा धेरै साथीहरूले हामीलाई कमेन्टहरू गर्नुभयो, आफ्ना जिज्ञासाहरू राख्नुभयो। झन्डै झन्डै आज त हामी लामो समयपछि झन्डै 1 घन्टाको यो समयमा हामी रहेछौँ। हाम्रो एकजना साथीको कमेन्ट हेरौँ अनि त्यसपछि थप बोलाउँला है। स्पार्क कम्पनी कस्तो छ दुबईको, भ्यालेट पार्किङमा जान लागेको छु भनेर सुरेश राज लुइटेलजीले हामीलाई लेख्नु भएको छ। सरोज सर लगायत जो दुबईमा हुनुहुन्छ साथीहरू उहाँहरूलाई यो कम्पनीको बारेमा थाहा छ भने हाम्रो सुरेश राज लुइटेलजीलाई चाहिँ त्यो कम्पनीको बारेमा तपाईँले डिटेल्समा जानकारी गराइदिन सक्नुहुनेछ है। कम्पनी के कस्तो हो लगायतका अन्य सुविधाहरू पनि, अथवा दुबईमा जो साथीहरूले हेरिराख्नु भएको छ र यो कम्पनीको बारेमा थाहा छ भने कृपया उहाँलाई जानकारी गराइदिनु होला भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको बसाइबाट हामीहरूले चाहिँ बिदा माग्ने बेला हुन लागेको छ। आगामी साता ठिक यसै समयमा हामीहरू आउने नै छौँ। त्योभन्दा अगाडि चाहिँ फेरि अर्को सानो एउटा कुरा राख्छु अनि सक्नेतिर जाउँला। तपाईँहरू पनि वैदेशिक रोजगारीकै सिलसिलामा हुनुहुन्छ, आफ्ना वरिपरि हाम्रा श्रमिक साथीहरूले अहिले वर्तमान परिस्थिति अवस्थामा चाहिँ कस्तो किसिमको समस्याहरू चाहिँ भोगिराख्नु भएको छ, हामीलाई त्यो बारेमा जानकारी गराइदिन सक्नुहुन्छ तपाईँहरूले। यदि सक्नुहुन्छ भने श्रमिक सञ्जालको फेसबुक पेज मार्फत तपाईँले म्यासेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ हामीलाई। अहिले नजिकै साथीहरूले तपाईँहरूले राम्रै अवस्थामा हुनुहुन्छ भने त ठिकै छ, नत्र नयाँ किसिमका केही समस्याहरू छन् भने त्यो बारेमा हामीलाई जानकारी गराइदिनु होला, ताकि अरू साथीहरूलाई त्यस्ता जानकारीहरूबाट जोगिने उपायहरू पनि तपाईँहरूले नै सिकाइदिन सक्नुहुनेछ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला, कार्यस्थलमा चाहिँ ड्युटी गर्दाखेरि सुरक्षाका उपकरणहरू चाहिँ प्रयोग गरेर ड्युटी गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।
नमस्ते सबैलाई।